आजको यस भिडियोमा चाहिँ म थ्योरी टपिकमा डिस्कसन गर्न गइरहेको छु, जुन चाहिँ मेरो क्वेसन नम्बर 50 रहेको छ, न्युमेरिकल नम्बर 50 अथवा क्वेसन नम्बर 50 भनौँ, जुनमा चाहिँ हामीले जम्मा जम्मी चारवटा थ्योरी टपिकमा डिस्कस गर्छौँ। र प्रश्न नम्बर 1 रहेको छ, gross area of the footing। फुटिङको gross area केमा डिपेन्ड हुन्छ? लोड फ्रम सुपर स्ट्रक्चर, माथिबाट कति लोड आइरहेको छ त्यसमा पनि डिपेन्ड हुन्छ। सोइलको बेरिङ क्यापेसिटी कति छ त? बेरिङ क्यापेसिटी कम छ भने एरिया बढ्ने भयो, बेरिङ क्यापेसिटी बढी छ भने एरिया घट्ने भयो। टाइप्स अफ सोइल, कस्तो खाले सोइल हो त? ब्ल्याक कटन सोइल हो कि ग्रानुलर सोइल हो कि कस्तो खाले सोइल हो भने चाहिँ एन्सर के भयो? All of the above। All of the above सबैमा डिपेन्ड हुन्छ, all of the above। What is the standard temperature for Marshall stability test भनेपछि यति हामीले यो चाहिँ हाम्रो ट्रान्सपोर्टेसनसँग रिलेटेड थ्योरी हो। हामीले मार्सल स्टेबिलिटी टेस्ट यदि हामी गर्न गइरहेछौँ भने ल्याबमा त्यसको लागि स्ट्यान्डर्ड टेम्परेचर कति हुनुपर्छ? 60 डिग्री सेन्टिग्रेड चाहिँ हुनुपर्छ भन्ने छ। यसको एन्सर चाहिँ 60 हो। र अर्को छ, which method of project planning was invented first? यो कालो कलरले मैले खोजेर एन्सर लेखेको। इक्जाममा सोद्धाखेरि बार चार्ट, माइलस्टोन चार्ट, सिपिएम अथवा पर्ट, चारवटामा एउटा टिक लाउनु पर्ने हुन्छ। बार चार्ट 1900 एडीमा इन्भेन्टेड भएको, माइलस्टोन चार्ट 1940मा, CPM 1957, PERT 1958। भनेपछि हाम्रो करेक्ट एन्सर के भयो? बार चार्ट। सबभन्दा पहिलो प्रोजेक्ट प्लानिङ टुल्सको रूपमा चाहिँ हामीले केलाई युज गऱ्यौँ? बार चार्टलाई। अर्को प्रश्न छ, अन्तिम प्रश्न, ल्याक्वायर। ल्याक्वायर के हो? ओइल पेन्ट हो कि डिस्टेम्पर हो कि स्प्रिट भर्निस हो कि इनामेल पेन्ट्स हो? यो चाहिँ हाम्रो चाहिँ कन्स्ट्रक्सन मटेरियलसँग रिलेटेड, सिएमसँग रिलेटेड प्रश्न हो। Lacquer is spirit varnish। यसरी हामीले चाहिँ यो थ्योरी पनि इक्जाममा सोध्यो भने यसरी हामीले चाहिँ टिक लाउनु पर्ने हुन्छ। आजको लागि यति नै। Thanks for watching।